पिशोन समुदाय प्रार्थना सङ्गति हामीले जन्माएको सेवा हो
उम्, उम्, उम्। तपाईँले त छोड्नुभयो फेरि।
होइन। म छोड्नु कारण पनि बताउँछु, हेर्नुहोस् है।
ल आज बताइदिनुहोस् न त के कारणले छोड्नुभयो?
किन त भन्दाखेरि तपाईँको अब त्यो गर्दै गर्दाखेरि 2078 सालमा आयो, हामीले अब धादिङ इसाई समाज, हेर्नुहोस् है, धादिङ इसाई समाज र पिशोन समुदाय प्रार्थना सङ्गति एकता गर्ने भनेर हामीले मिसन होटेलमा सङ्गति मिटिङ बस्यौँ।
अँ, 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 उम्, मिटिङ बस्यो।
बसेपछि फाइल उठायो, हेर्नुहोस् है, फाइल उठाइ गर्दा 2078 सालको क्रिसमसमा अब 4 गते चाहिँ धादिङ पिशोन समुदाय प्रार्थना रक्तदान गर्ने, इसाई समाजको साथीहरू सबै आउने होइन, अनि पिसोनले आयोजना गर्ने, इसाई समाजको सबै आउने, अनि 7 गते चाहिँ अब धादिङ इसाई समाजले चियापन कार्यक्रमले सबै जाने भनेर हाम्रो 8 गते प्लान बनायो।
अँ, अँ, उम्, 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 उम्,
अब जब हामीले स्थानीय मण्डलीमा रक्तदान कार्यक्रम सुरु गऱ्यौँ, अब इसाई समाजको साथीहरू धेरै थोरै जो सहभागी हुनु नै, त्यहाँ आउनु नै सहभागी हुनु हो नि त, आयो नि त उहाँहरू।
उम्, हो, उम्,
जब आएपछि के भयो, उहाँहरू आयो, त्यसपछि त्यही बेला पिसोनको साथीहरूले के गर्यो, सिपि गजरातलाई ल्याएर त्यहाँनिर 8 गतेको यो कार्यक्रम बिथोल्नको लागि के गर्यो, अर्को कार्यक्रम राख्यो कि।
उम्, उम्,
त्यहाँबाट मैले चाहिँ म यसमा सहमति हुन सक्दैन, किन भनौँ न, अब हिजो त्यही हातले त्यही मुखले सँगै गरौँ भनेर सिग्नेचर गर्ने मान्छे हो नि त।
उम्,
अब म चाहिँ त्यहाँबाट हुँदैन भने म त्यहाँबाट निस्केको।
उम्,
त्यहाँबाट चाहिँ हामी पिशोन र इसाई समाज भनौँ न अलग भयो। म त पिसोनको त तपाईँको त्यतिखेरको उपाध्यक्ष हो,
उम्। त्यो बेला अध्यक्ष चाहिँ को थियो? कमल होइन?
कमल नै हो, अहिले नि कमलै हुनुहुन्छ होला,
ए, अहिले पनि कमलले चलाइराख्नु। ए, अनि त्यही त अहिले कस्तो भन्दाखेरि पिशोन यो टुक्रा टुक्रा छ क्या अहिले।
त्यो त थाहा भएन बाबु। अब मैले चाहिँ त्यो बेलादेखि छोडिदिएँ कि म चाहिँ एउटा यस्तो मान्छे हो जुन एउटा मान्छेसँग बोली र काम सँगै हुनुपर्छ।
उम्,
त्यतिखेर पनि हामीले इसाई समाजको कार्यक्रममा हामी सबै जाने, पिसोनमा सबै आउने भन्दाखेरि अब इसाई समाजको साथीहरू आउँदै गर्दा पिसोनकोले किन चुक्यो त होइन, चुक्दै गर्दाखेरि म त त्यतिखेरको उपाध्यक्ष भएन, मैले त्यसलाई के गरेँ, मैले सक्दैन साथीहरू, म बरु यो छोडिदिन्छु, समाज हामीलाई चाहिन्छ, एकता गर्नै पर्छ भनेर मैले धेरैचोटि पहल बहस गऱ्यो।
उम्, उम्,
त्यहाँबाट मैले चाहिँ अब त्यहाँबाट गएन। अहिले पनि पिसोनको साथीहरूले मेरो त अब फेसबुक नै ब्लक राखेको छ, किन म फेसबुक पनि उनीहरूलाई होइन, अब म नाम तोकेर भन्नु पर्दैन, ब्लक छ, पिसोनको ग्रुपसँग मेरो ब्लक छ अहिले पनि, म्यासेन्जरमा हेरे पनि।
नामै तोकेर भनिदिनुहोस् न। अँ,
किन त भन्दाखेरि म त होइन, म त भन्छु नि प्रायःलाई होइन, किनकि त्यतिखेर तपाईँको अब यति 8 गतेको कार्यक्रम उनीहरूले 7 गते कार्यक्रम नगर्ने भए 8 गते उपस्थित हुनुभयो, त्यति बेला मजाले मिल्थ्यो मान्छे होइन।
उम्, उम्, उम्,
मैले अहिलेसम्म भन्नुपर्दा त्यतिखेरदेखि मैले हाम्रो मिसन होटेलमा पनि अहिलेसम्म गएको छैन, किन मैले त भनेको अब तपाईँहरू यही होटेलमा एकताको कुरा गर्ने, यही होटेलबाट विभाजन पनि ल्यायो, म आउँदैन साथीहरू, यस ठाउँमा म कहिले पनि आउँदैन, म अहिलेसम्म गएको छैन त्यहाँ।
उम्, उम्, उम्। अनि पछिल्लो समय त्यही त अब एकताको विषयमा हामी धेरै कुरा एकताको कुराहरू सिकाउँछौँ, तर हामी भित्रै चाहिँ एकता देखिएन।
तपाईँको यस्तो अब एकता देखेन भन्नाले एकता हुनको लागि हामीले गर्ने प्रयास गरेको हो, नगरेको होइन। अब जस्तो उदाहरणको लागि यो आजभन्दा 2 वर्ष अगाडि हामीले
होइन, मुखले त सबैले त्यही भन्छ। कमल अस्ति हामीले पास्टर कमललाई पनि सोधेको, कमलले त त्यो हुन्छ भन्ने कुरा त गर्नु, मुखले त गर्नुभयो, तर व्यवहारमा त देखिएन फेरि।
देखेन, मैले पनि त्यही भन्यो नि। अब जस्तै उदाहरण
यो पछाडि के हो, एनजिओ संस्थाको कारणले गर्दा यस्तो भएको हो कि भोलि एकता भएर आउँदाखेरि चाहिँ मेरो बन्द हुन्छ कि भनेर हो कि के हो यो?
त्यो एनजिओ त्यो यस्तो अब नीलकण्ठ इसाई समाजसँग पनि कुनै फन्ड छैन, पिसोनसँग कुनै फन्ड छैन। मैले बुझेको
कसरी चलाउनुहुन्छ, कसरी जीविका चलाउनुहुन्छ तपाईँले?
पिसोनले महिनाको प्रत्येक मण्डलीको 500 उठाउँछ होइन, पिसोनले।
पिसनले।
अब त्यो पिसोनभित्रको मण्डली अनि इसाई समाजले प्रत्येक महिनाको एकचोटि हामी सङ्गति गर्छौँ, भेटी उठाउँछौँ, प्रत्येक मण्डलीबाट 150।
इसाई समाजको छ कि छैन? भनेपछि पिसनभन्दा इसाई के अरे इसाई समाज चाहिँ राम्रो भन्नु खोज्नु भएको कि?
होइन, राम्रो भन्न खोज्नु अब राम्रो नराम्रो त यस्तो हो। मैले भन्न खोजेको कि हामीले चाहिँ नीलकण्ठले अहिले चाहिँ प्रत्येक महिनाको एकचोटि सङ्गति गर्छौँ, हामी भेटी उठाउँछौँ, प्रत्येक मण्डलीबाट 150 रुपियाँ हामी जम्मा गर्छौँ। त्यो पैसा आज अहिले पनि त्यो 150ले पनि हाम्रो लगभग 80-90 हजार हामीसँग पैसा फर्यो। अब अहिले पनि 60-70 हजार पैसा छ, किनकि तपाईँको अहिले अब भेटी नै उठ्नु पऱ्यो भने 6-7 हजार त महिनामा हामी उठाउँछौँ। अहिले मान्छेले खुल्ला ऋण दिन्छ, डोनेसन चाहिँदैन। अब त्यो एकता भन्ने कुरा यस्तै, अब जस्तै अब हामीले अब मैले बुझेको चाहिँ तपाईँको अघि तपाईँलाई भने अब चिठी नै लेख्नुपर्छ भन्ने कुरा मैले साथीहरूलाई कतिचोटि फोन मार्फत जानकारी गर्दाखेरि उहाँहरूलाई चिठी नै चाहिन्छ भन्ने कुरा गरेँ। अब अहिलेको जमानामा अब मोबाइलले गर्दा चिठी सबै कुरा ब्लक हुने बेलामा विश्वास गर्ने मान्छेले फोनलाई विश्वास गर्ने आउने हो नि त। मैले त म चाहिँ अहिले अध्यक्ष हुँदा पनि मैले साथीहरूलाई चिठी लेख्नु भन्दा मैले फेसबुकमा सबै हालिदिन्छ, उनीहरू विश्वास गरेर आउँछ। अहिलेसम्म त्यही हो।
अब एकता हुन्छ त अब भोलिको दिनमा?
एकता त होइन हुन्छ, किन नहुने, मन मिले पनि हुने कुरा हो नि यो त।
तपाईँको जस्तै अब अहिले पनि तपाईँ कतिले भन्छ नि त हामीलाई, अब म त अहिले म चाहिँ मैले किन मैले पिसोनमा 12 वर्ष 11 वर्ष म पिसोनमा रहेको मान्छे। मैले पिसोनभित्र धेरै काम हामीले गर्दै गर्दा पनि मैले एउटै कुरा मैले किन त भन्दाखेरि त्यही 78 सालको क्रिसमसबाट त हामी छुटेको हो नि त। मैले छोडिदिएँ, अब छुटेको मैले छोडिदिएँ किनकि मलाई चित्त बुझेन। अब किनकि अब उहाँहरूले अब सिपि गजराज ल्याएर कार्यक्रम गर्नु छ भने त लौ साथीहरू इसाई समाजको पनि सँगै बसौँ न भन्ने त हुन्थ्यो नि त। अब म त्यो भित्रकै मान्छेले पनि जानकारी नदिएँ, उनीहरू खुसुक्क ल्याएर गरेपछि मलाई कस्तो नमजा लाग्यो, मैले छोडिदिएँ। अब।